Saplo Jaba Choisang अनि welcome to the day 3 vlog of Nepal tour. र अहिले भने चाहिँ बिहानको तपाईँको 7 बज्न आँटेको छ होइन, बिहानको 7 बजिरहेको छ होइन। अनि हामी चाहिँ हिजै हलेसी आइपुगेको र आज चाहिँ बिहानै उठेर रेडी सेडी भइसकेको छौँ सबैजना यहीँ होइन। हाम्रो रुम चाहिँ यस्तो थियो होइन, अहिले चाहिँ सबैजना रेडी हुनुहुँदैछ र बिहानै उठेर नुहाइधुवाइ गरेर होइन। अनि अब चाहिँ हामी तल सबैजना भेला हुनुपर्ने छ 7 बजी। र आज चाहिँ हाम्रो खास हामी माथिनिर केभ्सहरू होइन, निहरू घुम्नु अब दर्शन गर्नु जाँदैछौँ होइन। सो तपाईँहरूलाई भिडियोको मार्फत देखाउने छु र फिलहाल चाहिँ हामी सबैजना रेडी हुँदैछौँ होइन। अन्त अब एकछिनमा भेटौँ है त। अब यहाँ चाहिँ सबैजना भेला भइसक्नु भएको छ होइन, अरूहरू पनि आउनुहुँदैछ हो। फिलहाल चाहिँ यतिजना हुनुहुन्छ।
माता पिता है को प्रोग्राम अब यात्रा हामी।
अन्त
र आठौँ शताब्दीमा जब गुरु पद्मसम्भव सानो चुक्लाखाङ टिबेटतर्फ लाग्नुहुँदा है, त्यो कथा लामो छ, त्यो लामो नजाउँ। अनि त्यसरी अब ग्याल्पो खिसो दोर्जेले आठौँ शताब्दीमा सानो चुक्लाखाङ बनाउँदा अब त्यसको अब त्यो कथा लामो छ। अनि त्यति बेला मन्त्रीहरूलाई पठाउँदा यो बाटो भएर चाहिँ गुरु पद्मसम्भव चाहिँ अब टिबेटतर्फ लाग्नुहुँदाखेरि त्यति बेला यो जग्गा यो बाटो भएर जानु हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ यो अचम्मको अब उहाँले खेन्सी गर्नुभयो अरे। गुरु पद्मसम्भवले आठौँ शताब्दीभन्दा अगाडि पनि यो तिनवटा री, यो अहिले जहाँ हामी बसिरहेको छौँ यो चेनरेजीको री हो भन्छ। मामुली यो जग्गा होइन, यो चेनरेजीको री भन्छ, आर्य अवलोकितेश्वरको पर्वत हो यो भन्छ, उहाँको टापु भन्छ नि हामीले, उहाँको जग्गा है। अनि अब यसको पारिपट्टि हामी देख्छौँ त्यो चाहिँ हो छेनादोर्जे वज्रपाणिको पर्वत हो भन्छ। अनि भरे फेरि हामी माथि जान्छौँ ज्याम्बेयाङ री मञ्जुश्रीको पर्वत, यो तिनवटा पर्वतहरू मिलेर चाहिँ यो हलेसी बनिएको छ है। अनि अब पारी चाहिँ त्यति अब यतैबाट दर्शन गर्छौँ हामी भरे यो काप्यु टपुबाट छेनादोर्जे री चाहिँ वज्रपाणि चाहिँ ज्याम्बेयाङ री चाहिँ भरे लास्टमा हामी तपाईँहरूलाई त्यो देखाउने चाहिँ गुरु रिम्पोछे सँगमा बस्नु भएको जग्गा है, हामी त्यो गुफा पनि भरे लान्छौँ तपाईँहरूलाई। अनि त्यसरी अब गुरु पद्मसम्भव यो बाटो भएर जानु हुँदाखेरि चाहिँ उहाँले चाहिँ अब खेन्सी गर्नु त्यो चाहिँ अगाडि नै कति शताब्दी अघि आठौँ शताब्दीमा गुरु रिम्पोछेको अब शासन चल्दा थियो भने त्योभन्दा अघि पनि चेनरेजी, आर्य अवलोकितेश्वर अनि झ्याम्बे मञ्जुश्री र अनि वज्रपाणिले पनि यो जग्गालाई चाहिँ तपाईँको ब्लेसिङ गर्नु भएको जग्गा रहेछ है। त्यो उहाँले खेन्सी गर्नु उहाँले जान्नु हुँदाखेरि कति अचम्मको जग्गा यो है, यो टापु तिनवटा टापु यो पर्वत रहेछ भन्ने त्यो हुँदा चाहिँ अनि यो शेर्पा भाषामा पनि हलेपा भनेर चाहिँ के अचम्मको भनेर चाहिँ हलेपा भन्ने गर्दो रहेछ। अनि यता टिबेटनले पनि हलेसे हलेसे हले हलेसे हलेपा भनेर चाहिँ त्यसरी नाम पनि बसिएको भनेर चाहिँ बताएको छ है यो हलेसी नाम चाहिँ। त्यस कारणले गर्दा यो गुरु पद्मसम्भवले अमर सिद्धि जीवनमा त प्राप्त गुरु पद्मसम्भव स्वयं उहाँले यो आयुको साधन गर्दा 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 पछि घुम्बो उहाँको जिउ नै रातो भएर घुम्बो छेपा आयुको बुद्ध बनिएको जग्गा पनि हो यो। त्यसको भित्र भएर तपाईँहरूले त्यो गुरु रिम्पोछेको छेपामा कुजु राख्छ तपाईँहरूले छेपामेको गुरु रिम्पोछेको त्यो यो बोधि प्रिन्टहरू देख्नुहुन्छ त्यहाँभित्र है, थुप्रो थुप्रो चिजहरू छ।
गाइस, हामी चाहिँ होइन, हाम्रो गाइडहरूले बिहानको मर्निङ गरेर अनि आजको ट्रिपको डिस्क्रिप्सन दिनु भएर हो, कता कता जानुपर्ने सबै भनेर चाहिँ अहिले सबैजना खासमा हामी बसेको छौँ है। सबैजना यता हुनुहुन्छ, आमाहरू उतानिर हो, आपा र आबेन। आज चाहिँ हामी रोटी सब्जी खाँदैछौँ बिहान ए, अन्त ब्ल्याक टी नुनको सबैजना हो आफ्नो आफ्नो अर्डर लिएर। ल गाइज, अब चाहिँ हामी हिँडेको होइन। अनि यहाँ चाहिँ पूजाको सामानहरू पनि दिनुहुँदैछ यी आन्टीहरूले, तर हामीले चाहिँ उताबाटै लिएर आएको थियौँ है। अनि सबैजना गइसक्नुभयो, हामी चाहिँ अब लास्टमा भनौँ न, सबैजना गइसक्नुभयो। यहाँबाट उकालो जानु पर्दो रहेछ हो। अनि सबैजना हिँड्नुभयो, अब चाहिँ हामी पनि हिँडेको यहाँबाट है। यहाँ बाहिर निक्लेर चाहिँ यस्तो रहेछ है, बजार जस्तो रहेछ है। यहाँ लुगा दोकानहरू है, यहाँ बनाउनु हुँदो रहेछ। ए, यो बजार रहेछ।
ल
सामान किनमेल गर्नु पऱ्यो भने यतै पाउँछ।
हुन्छ,
प्यारिङ गर्दैछु।
सबै रहेछ है यहाँ चाहिँ। यस्तो बनाउनु हुँदो रहेछ यहाँ चाहिँ दाइहरूले। यहाँनिर दोकान रहेछ, कस्तो मजाको पसलहरू, पसल यानि कि दोकान है, मजा लाग्यो। गाइज हामी चाहिँ माथि जानुपर्ने रहेछ होइन। र जाँदा जाँदै एउटा के कुरा भन्दाखेरि चाहिँ अब यहाँ हामी हलिसे आइरहेको छौँ अहिले होइन। तर यो ओसेको छैन होला हौ।
यो बच्ची ओसिने कि
हलिसे आउने खास इच्छा चाहिँ मेरो आमाको थियो। आमाको चाहिँ धेरै वर्ष अगाडिदेखिकै, धेरै अगाडिदेखिकै हलिसे जाने हलिसे जाने, तर ढाड दुख्ने मान्छे एकदम होइन। तर पनि अब यसपालि चाहिँ ठिकै हामीलाई यहाँनिर अब जुरेको रहेछ भनौँ न, ठिकै आयो होइन। हलिसे जाने भइरहेको छ भन्दा चाहिँ अन्त यहाँ हाम्रो नाना र भेनाले यता हुनुहुन्छ, क्रेडिट चाहिँ हो मेन चाहिँ भेनाले हो, हाम्रो साइला भेना, अब डियर भेनाज्यू।
कसले गर्दा पो आएको? को भेना चाहिँ हुन्छ? मैले गर्दा होइन,
तर भेना चाहिँ आउनु भएको छैन होइन। तर पनि भेनाले जाने हो भन्दाखेरि चाहिँ मैले फर्स्टमा चाहिँ आमालाई सोचेँ होइन। अन्त चाहिँ त्यही भएर चाहिँ आमालाई र आप्पालाई चाहिँ लिएर आएको होइन। अन्त त्यही हो अब अहिले फिलहाल चाहिँ। र खासमा चाहिँ अब यो मेरो बर्थडे मन्थ होइन, मैले चाहिँ अब अर्कै ट्रिप सोचिरहेको थिएँ, तर पनि यो समयमा यही जुड्यो होइन। अनि अब हलिसे आमाको आउने इच्छा भनेर नै चाहिँ बरु अरू जग्गा त बादमा गयौँला, तर यो जग्गा चाहिँ आइहालौँ भनेर चाहिँ यहाँ हामी आज अब जाँदैछौँ माथि होइन नि होइन। एकदम पवित्र जग्गा, हाम्रो गुरु रिम्पोछेले बसेर त्यहाँनिर मेडिटेट गर्नुभएको होइन, आयुको उयो केभ भनेर भन्नुभयो अघि नै हामीलाई होइन, हाम्रो जोजोहरूले, हाम्रो टुर गाइडले। एकदमै हामी अब बुद्धिस्ट बौद्ध धर्म मान्नेहरूलाई चाहिँ एकदमै
बौद्धिक धर्मावलम्बी भइसकेपछि चाहिँ यो जान्नु जरुरी छ, त्यहाँ पुग्नु जरुरी छ।
जरुरी छ पुग्नु। अन्त चाहिँ त्यही भएर चाहिँ अब बर्थडे पनि ठिकै अनि ट्रिप पनि ठिकै, अन्त आमाको इच्छा पनि ठिकै पुरा हुने भयो हो। अन्त यसमा मेरो आमालाई चाहिँ के भन्नु छ, अब जाँदैछौँ हामी तपाईँको इच्छा पुरा गर्नु भनिदिइहाल्नु।
म खुसी छु मेरो छोरीले लिएर आयो भन्नु।
अरू अब आफ्नो तपाईँको मनबाट भन्नु न, आप्पाको पनि एकछिनमा हुन्छ होइन, पहिला आमाको सुनिदिइहालौँ न। भन्नु न अब कस्तो लाग्दैछ तपाईँलाई?
मलाई राम्रो लाग्दैछ, मेरो खुसी भयो।
खुसी छु।
मेरो छोरी ज्वाइँले पठाएको, मेरो कान्छी छोरीले ल्याएको,
छोरी ज्वाइँले मात्रै पठाएको अरे, अब छोरी ज्वाइँ चाहिँ पुरा उयो भइरहेको होला, उफ्रिरहेको।
मेरो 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 कान्छी छोरीले ल्याएको।
जेठी छोरी रिसिन है उतानिर फेरि।
जेठी छोरी पनि जानु आमा घुमेर आउनु भनेर पठाएको।
गुड। ल है, अब यहाँ चाहिँ एकदमै बजार रहेछ होइन गाइज, यस्तो रहेछ है। अब यहाँदेखि चाहिँ हामी उकालो उकालो जानुपर्ने रहेछ हो। एकदमै दामी लागिरहेको छ हो।
हाम्रो खै बोकेन।
ल अब हाम्रो सबै टिम चाहिँ यता हुनुहुँदो रहेछ हौ। आप्पा र आबेन पनि यता बसिरहनु भएको रहेछ हो। यहाँदेखिको जानुपर्ने रहेछ। यहाँ गुम्पा रहेछ होइन, मन्दिर जस्तै रहेछ के हो। अन्त यहाँ बजार रहेछ है। यहाँ चाहिँ यस्तो रहेछ पण्डितजीहरू हो, मन्दिर। अन्त यता चाहिँ गुम्पा रहेछ। यहाँ चाहिँ जुत्ता राख्नुपर्ने रहेछ, दोकानहरू सब तलतिर रहेछ हो।
खोले आपा।
काग्युर निङमा माराटिका छिमेन ताक्तिन छोलिङ मोनास्ट्री रहेछ यहाँ चाहिँ। अब यहाँदेखिको चाहिँ
Finally, wait is over.
Wait is over है।
Wait is over finally.
आमा र आप्पा चाहिँ तल हिँड्नुहुँदैछ हो। ओ यहाँ रहेछ नि त केभ चाहिँ। अब यहाँदेखिको चाहिँ यस्तो रहेछ होइन, हामी माथिबाट आएको, यहाँदेखि तल जानुपर्ने रहेछ है। मेरो आमा र आप्पा चाहिँ ऊ तल पुगिसक्नुभयो है हो। अब हामी भित्रभित्र दर्शन गर्दै जाँदैछौँ। यहाँ चाहिँ यस्तो रहेछ है, यहाँ चाहिँ लामालाहरूले पूजा गर्नुहुँदैछ यता है। यता रहेछ, यहाँ आफ्नो आफ्नो जग्गा रहेछ है, आफ्नो आफ्नो सबैले आफ्नो आफ्नो जग्गामा बसेर पूजा गर्नुहुँदैछ है। आमा आप्पा आबेन आमा यस्तो रहेछ यहाँ है।
हामी चाहिँ सबैजना यहाँ बसिरहेको छौँ अब मोनलम गर्नु है। यहाँनिर हामी एकदम पवित्र केभको यहाँभित्र बसिरहेको छौँ होइन। अन्त यहाँ सबैजना आमा आप्पाहरू, आबेनहरू, नाना, हाम्रो अरू टिमहरू उता बस्नु भएको छ नअटेर। र गाइज, यहाँनिर तपाईँहरूलाई म होइन यहाँ केभभित्र के के छ त्यो अलिअलि डिस्क्रिप्सन दिनेछु। यहाँ जुन चाहिँ देख्नुहुँदैछ यहाँ यो लामो भएको चाहिँ यो चाहिँ गुरु रिम्पोछेको ब्याक प्रिन्टको चाहिँ मतलब ब्याकको चाहिँ छाप अरे है। उहाँ जब यहाँनिर मेडिटेट गर्नु बस्नु हुँदाखेरि चाहिँ त्यहाँ देखिनु हुँदाखेरिको त्यहाँको छाप होइन, गुरु रिम्पोछेको यो चाहिँ ओरिजिनल छाप भनेर भनिन्छ है। यसलाई चाहिँ हामी हाम्रो अब बुद्धिस्ट भाषामा भन्नु पर्यो भने चाहिँ राङजुङ भनेर भन्छ होइन, जुन चाहिँ
साक्षात नेपालीमा
साक्षात भन्छ नेपालीमा, हामी बुद्धिस्टहरूले चाहिँ राङजुङ भन्छ है। जसो छोइमा चाहिँ छोइको भाषामा चाहिँ यो चाहिँ एकदम गुरु रिम्पोछेको हामीले यहाँबाट दर्शन गर्न पाइरहेको छौँ होइन।
छोएबाट चाहिँ रामजुङ झुटो होइन, एकदमै साक्षात हो।
अनि यहाँ माथि हजुर यहाँ छ छेबुङ हामी कलास भन्छ, तर हामी छोएको भाषामा चाहिँ छेबुङ।
उता माथि चाहिँ यो छेबुङ आयुको कलश भन्छ नि हामी नेपालीबाट आयु कलश, उता चाहिँ छेबुङ छे गुम्बा कलश।
यहाँ माथि सबैजना दर्शन दिनुहुँदैछ, आप्पा पनि आउनुहुँदैछ माथिबाट हो। अनि यहाँ सबैजना आयुको अब यहाँनिर उयो प्रार्थना गर्नु भनौँ न।
यो चाहिँ यो माथि यो झुन्डिएको छ नि यस्तो मसिनो दुधको थुङ्गा जस्तो, त्यो सबै के भन्छ भादेन चोपेन भन्छ नि हामीले, त्यो लासेम चाहिँ झुन्ड चाहिँ चोपेन क्या, त्यस्तो सबै शिला भएर बसेको भन्छ।
हजुर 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 हजुर। यो सबै शिला भएर बसेको है।
अन्त यो माथि चाहिँ अझै एउटा तपाईँको यो काङलुङ छ नि, काङलुङ र त्यो गुरु रिम्पोछेको उषा शिला छ ढुङ्गा, त्यो चाहिँ जानु पाउँदैन, अहिले बारेको छ।
हजुर, काङ्नी फुक्ने हजुर वन भएको छ। ए यो सबै बार्नु भएको रहेछ। त्यो सबै आफै उयो भएको, आफै आएको, आफै उत्पन्न भएको, त्यसलाई चाहिँ हामी छोइको भाषामा चाहिँ राङजुङ भन्छ है। यो चाहिँ हामीले उता सिक्किममा पनि धेरैवटा नेमा पनि देख्नु पाउँछ र यहाँनिर उसको चाहिँ यतानिर यस्तो छ है। मेरो आमा र आप्पा चाहिँ ऊ तल दर्शन गर्नुहुँदैछ हो। आमा, आप्पा, आबेन तिनजना चाहिँ हो। अन्त हामी चाहिँ यहाँ पर्खिरहेको छौँ। यहाँ अरूहरू पनि हुनुहुन्छ।
सरो सरो सरो।
A few moments later.
Guys, अहिले भने चाहिँ मैले एकछिन ब्रेक बादमा फेरि भ्लग स्टार्ट गर्दैछु होइन। किन भन्दा चाहिँ अघि हामी जस्ट भित्र जस्तो पस्यो, त्यहाँदेखि पूजासुजा गर्दा गर्दा बिचमा पुरा भोमिट उठ्यो होइन मलाई चाहिँ। अन्त म चाहिँ अब अलिक बिमारी नै भएँ नि त। अन्त त्यो बिमार भएकोले गर्दाखेरि चाहिँ मैले त्यहाँदेखिको चाहिँ भ्लगै गर्नै पाइनँ होइन। अनि त्यहाँदेखिको चाहिँ छिटो छिटो म चाहिँ त्यहाँनिर कोराहरू लगाएर पूजा गरेर छिटो छिटो अलस तलस भएर चाहिँ भाउजूसँग तलनिर फार्मेसी रहेछ होइन धन्न यहाँ पनि। अन्त फार्मेसी गएर दबाई किनेर खाएर त्यहाँदेखि रुममा आएर होइन अलिकति फ्रेसअप भएर त्यहाँदेखि एकछिन रेस्ट गरेर चाहिँ अहिले चाहिँ फेरि ड्रेस चेन्ज गरेर अब हामी जान आँटेको फेरि अर्को जग्गा हो। अन्त अहिले चाहिँ खानाको ब्रेक पनि ठिकै थियो, हामीले त्यहाँ पुगेर अन्त आमाहरू पनि आउनुभयो घुमेर, आपाहरू चाहिँ खाना खाएर आइसकिसक्नु भएछ। अब हामी चाहिँ खाना खानु गएको, अन्त खाना खाइसकेर फेरि अर्को जग्गा जानुपर्छ होइन। अन्त अघि चाहिँ बिमार भएर हाँस्दै अघि बिमार हुँदा चाहिँ अलस तलस भएको थियो, अन्त भिडियो पनि गर्नु पाइनँ नि त। अब जाति भए जाति भएर त गर्नु पाएँ नि त होइन। खाना पनि आइपुगिसकेको छ, फेरि हाँस्नु न कसो अरे। हामी सबैजना ड्रेस चेन्ज गऱ्यो किनभने पुरा गरम भएको छ अब चाहिँ।
हजुर।
अब यहाँ खाना खाएर फेरि अर्को जग्गा जाने। तपाईँ चाहिँ फोन यो सबै छोड्नु भएको रहेछ। गाइज, हामीले खानासाना पनि खायौँ अनि अब चाहिँ हामी फेरि अर्को नेकोतर्फ जाँदैछौँ है। सबैजना निक्लिसक्नु भइसक्यो। अनि अहिले चाहिँ तपाईँको 1:30हरू भइसकेको छ होइन। अन्त अघि चाहिँ म बिमार भएकोले गर्दा चाहिँ तपाईँहरूलाई राम्रोसँग देखाउनु पाइनँ, बट स्टिल त्यहाँनिर मजाले दर्शनहरू गरेँ, आमाहरूले पनि गरिसक्नु भइसकेको थियो होइन। अन्त चाहिँ देखाउनु पाइनँ। अनि लुङतारहरू पनि लिएको थियौँ, त्यो चाहिँ लुङतारहरू आप्पाहरूले चढाउनु भएछ, किनभने म र भाउजू चाहिँ हस्पिटल मतलब फार्मेसी गयौँ नि त। अन्त आप्पाहरू गएर चाहिँ त्यहाँनिर लुङतारहरू चढाउनु भएछ होइन। लुङतार भनेको चाहिँ हाम्रो बुद्धिस्टहरूको प्रेइङ फ्ल्याग्स हुन्छ नि जुन चाहिँ हो, त्यो प्रेइङ फ्ल्याग्सहरू चाहिँ चढाउनु भएछ हो। अन्त अब चाहिँ हामी यता उकालोतिर जाँदै होला। अनि आबेन, तपाईँलाई कस्तो लाग्दैछ?
एकदम राम्रो लाग्दैछ, मजा आउँदैछ। गुड। अब हामी फेरि यताबाट जाँदैछौँ होइन। अब तपाईँहरूलाई अहिले कहाँनिर हुन्छ त्यहाँ पुगेर देखाउँछु त। बिचरा सानो भाइले भारी बोकिरहेको रहेछ। कहाँ जानु लागेको भाइ? बजार? बजार यहीँ होइन? बिचरा आपाले चाहिँ फोटो खिच भन्दैछ। भाइ चाहिँ सरमले रातै भइसक्यो ऊ। बहिनीहरू त भाग्यो पनि पो। Bye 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 bye. र गाइज अघि हामी यहीँ आएको थियौँ होइन, अनि अब चाहिँ यता होइन रहेछ, अब चाहिँ यतादेखिको तल जानुपर्ने रहेछ अर्को जग्गा चाहिँ है, यहाँ सिँढीदेखिको। र यहाँ गुम्पाको पछाडि चाहिँ आप्पाले लुङटार चाहिँ यहाँ पछाडि लगाउनु भयो भन्नुहुँदै थियो। म चाहिँ बिमार भएर जानु पाएन होइन, गुम्पाभित्र पनि गइनँ। आमाहरू चाहिँ दर्शन गर्नुभयो त्यहाँनिर। त्यहाँ चाहिँ गुरु रिम्पोछेको कु राख्नु भएको छ भनेर भन्नुहुँदै थियो हो। अन्त अब चाहिँ हामी तल जाने। अनि त्यहाँ पर चाहिँ अब म बिमार भएको दिन त्यहाँनिर चाहिँ उयो पनि भिडियोग्राफी पनि अलाउड छैन रहेछ नि त, मतलब भिडियोग्राफी भन्दा पनि त्यहाँभित्र चाहिँ मेनमा चाहिँ उयो फोटोहरू पनि खिच्नु दिनुभएको थिएन रहेछ। त्यही भएर पनि मैले अगाडि पनि रेकर्ड गर्नु पाएको थिएन हो। अन्त त्यही अब माथिबाट तपाईँलाई देखाइदिइहालेँ होइन। अनि अब चाहिँ हामी अर्को जग्गा जान आँटेको छौँ। यहाँ चाहिँ छिमीहरू पनि बेच्नु हुँदैछ रेडिमेड। आमाम, साह्रै मिठो हावा आयो हो। अन्त यहाँ तल तल चाहिँ अब हामी यहाँ तलको ढबुक जाँदैछ। ढबुक यानि कि मे, अर्को भाषामा भन्नु पऱ्यो भने गुफा। यहाँ पनि के के बेच्नु हुँदो रहेछ, जडीबुटी। यहाँ तल चाहिँ एउटा छोर्तेन पनि रहेछ हो। अन्त यहाँदेखि फेरि अझै तल जानुपर्ने रहेछ हामी। यहाँदेखिको चाहिँ वे टु साउदर्न उयो ढाकिने केभ रहेछ है। ल जाउँ, अरूहरू चाहिँ फर्केर आउनु हुँदैछ, हामी चाहिँ अब जाँदैछौँ अघि।
खान्डो बम, खान्डो बम।
खान्डुको बम। ल यहाँदेखि जानुपर्ने रहेछ। तारेतु तारेतु रहेछ, तारेतु तारेतु रहेछ, तारेतु तारेतु रहेछ, तारेतु तारेतु रहेछ। ल मैले पनि बालिसकेँ हो मर्मी, आमाले पनि बाल्नुहुँदैछ, आबेनले पनि बालिसक्नुभयो। अन्त अब यहाँनिर चाहिँ ढाकिनेको केभ रहेछ है, यस्तो रहेछ यहाँ होइन। फेरि
यहाँ चाहिँ गुरु रिम्पोछेले भुम्ची खान्डुमाहरूलाई प्रवचन सुनाएर छोक दिएको ठाउँ।
हजुर।
अनि यो ठाउँलाई चाहिँ गुरु खान्डु भुम्ची छोखाङ भन्छ।
ए
अनि यो चाहिँ गुरु रिम्पोछे बस्दाखेरि उहाँको यो छाप हुन्छ नि पछाडिको शरीरको, हजुर ढाडको छाप हो यो चाहिँ।
ढाडको, ए शरीरको छाप रहेछ है।
हजुर
त्यसै कारण चाहिँ यहाँनिर ढाकिने केभ भनेको रहेछ है।
हजुर, गुरु खान्डु भुम्ची छोखाङ भन्छ यो।
अच्छा, यस्तो पनि रहेछ है, यस्तो पनि हामीले दर्शन गर्नु पायौँ। यहाँ चाहिँ एकजना बहिनी रुँदै रहेछ कि। आपा कस्तो लाग्यो अरे बहिनी? को हो नेसाङ चाहिँ तपाईँको?
मेरो नाति नि।
आमै, नेसाङ जस्तो पो लाग्यो अरे उसलाई त, बिचरा सेम लाग्यो अरे। ल जाउँ निके।
एकछिन यो सोधौँ ल।
के सोध्ने यो? यो के हो? उयो डालो, अँ कस्तो मजाको रहेछ हौ। यहाँ पनि एउटा केभ रहेछ है, गेट रहेछ, ठुलो केभ रहेछ। अब यहाँभित्र चाहिँ के रहेछ हेरौँ है त है। यहाँभित्र चाहिँ ल जाउँ। यहाँ माथि रहेछ केभ। यहाँ चाहिँ अब के केहरू रहेछ, राङजुङ होइन, पुरा राङजुङहरू आएको रहेछ। तर के केसको हो त्यो चाहिँ अब हामीलाई थाहा भएन। तर केभ चाहिँ यत्रो ठुलो केभ रहेछ। जाउँ हामी माथि माथि। हामी चाहिँ यहाँदेखिको सिँढी चढेर उकालो जाँदैछौँ है। यहाँ माथि आएर चाहिँ यस्तो रहेछ है, खुल्ला रहेछ हो। हामी यहाँ माथि जानुपर्ने। Good afternoon.
Good afternoon है, गुड आफ्टरनुन सरी है। अनि आज हामीले जुन तपाईँ हामी सबै गएर माथि मेन ल्हाखाङ हामीले दर्शन गऱ्यौँ है। गुरुम्चीको मेन ओडा, त्यो हामीले देख्दा ढुङ्गाको ओडा देख्छ, तर त्यो चाहिँ गुरुम्चीको दरबार हो। अनि उहाँ हाम्रो लामा हुनुहुन्छ, उहाँले यहाँ बसेको 2 वर्ष भयो, मिफाम लामा गुरु है, यहाँ बसेको छाम बसेको 2 वर्ष भयो। अनि हामीले उहाँलाई रिक्वेस्ट गरेको छौँ, यहाँको सबै हामीले भन्दा चाहिँ उहाँले कता कता यहाँ यहीँ बसेको हो नि त, उहाँ त बसेर छेउको मतलब एक एकवटा पुस्तकभित्र छ यसको यहाँको नेको सबै। अब यहाँ यता यो के छ, यो के छ, सबै एक एकवटा छ, उहाँले डिटेल्समा बताउनुहुन्छ। अनि तपाईँ हाम्रो भाग्यले गर्दा यो हलेसी महादेव थान आएर कति चाहिँ आएर फर्किहाल्छ। आयो यसो हेऱ्यो, ए औडा रहेछ ठुलो, ए गुरुम्सी यहाँबाट उडेर गएको छ भनेर सोचेर चाहिँ आएर दर्शन गर्यो, फर्केर गइहाल्छ, बताउनु हुँदैन। त्यसले गर्दा हामीले जहिले पनि ल्याउँछौँ, दुई शब्द बुझौँ, दुई शब्द बुझेर मात्रै दर्शन गर्नुहोस्। दर्शन गरेर आयो भने हाम्रो शरीर वचन मनको पापहरू शुद्ध भएर काटेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ सबैजना श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तपाईँको आयु बढेर होस्, दीर्घायु होस् है। यो छेपामेको यो गुरु रिम्पोछेको नेमा आएर आयुको उहाँले अमर ज्ञान सिद्धि प्राप्त गर्नुभएको हामीले बिहान दर्शन गऱ्यौँ। अनि यहाँको पनि यो ढुङ्गो पनि ठुलो छ, यहाँ उनीहरूभित्र छ है। यो यतिबाट त्यहाँ उस्यारी छ, यतिबाट यहाँ सबै उहाँले लामाले टर्च लाइट देखाएर तपाईँलाई देखाउँछ। अनि देखाउँदाखेरि चाहिँ यता र उता कोही छाता कराउने, कोही यस्तो नगर्ने, पहिला देखेर हेरेर मात्रै त्यहाँ छाता चढाउनुहोस् ल। अनि मेलाम, पहिला मेलाम गरौँ, उहाँले बताउनुहुन्छ, त्यसको बादमा मेलाम गरौँ। मेलाम गरेर चाहिँ त्यहाँदेखि हामी एक सरो देखाउँदै उहाँले देखाउनुहुन्छ नि, मेलाम प्रार्थना गर्दै हामी बुझेर चाहिँ प्रार्थना गरौँ ल। यत्रो टाढो आयो, तपाईँहरू फेरि आउनु सक्छ सक्दैन होइन, आउने।
अहिले यहाँ आएर तपाईँको 2 साल प्लस भयो। अनि अलिकति यहाँ बस्नु भयो मेलाको। अनि अहिले लामा चाहिँ यहाँ भेट्यो, मेलामाले चाहिँ अब यहाँ गुरुले बास गरेको हो अरे है ल। गरेर चाहिँ त्यही तपाईँको सुम्बुलाबुरी सुङगोम्बो भनेपछि तिन फेरि गर्दाखेरि यहाँ चाहिँ स्वयं अब चाहिँ निजी बसेको छ भनेर है। त्यही अब यहाँको मैले त्यही पनि अब कुजो पनि देखाइदिन्छ नि, त्यस पनि है यहाँ गुरुहरूको। अनि यहाँ बास गरेको चाहिँ जिङखम भन्यो। अनि त्यहीँदेखि चाहिँ सेकेन्ड टाइममा चाहिँ अब एउटा सानो भन्नु परेन नि। र सेकेन्ड टाइममा तपाईँको रिभर्सल भन्छ नि तपाईँको चाहिँ। हामी रिभर्सल हाम्रो छपेमा भन्छ नि। यो चाहिँ सबै तपाईँको गुरु रिम्पोछेको, गुरु पद्मसम्भवको कुजु नक्चङ, कुजु छाचाङ भन्छ नि। यो कुजु छाचाङ पुरै ओभर बडी भन्छ है फेरि है ल। अब मैले पुरै मिक्स गरेर बताउँछु है ल। सबै यति चाहिँ गुरु पद्मसम्भव कुजु छाचाङ ल। गुरुहरूको कुजु छाचाङ। अनि अब यहाँदेखि चाहिँ यस्तो जाँदाखेरि चाहिँ यहाँ गुरु रिम्पोछेको यहाँ उजा छ नि ल। यो देख्यो है ल। यो चाहिँ उजा चाहिँ यहाँ छ ल। एउटा, दुईटा, तिनटा, चारटा ल। गुरु रिम्पोछेको उजा यो चाहिँ दिर्बु, यो चाहिँ दिर्बु भनेको चाहिँ तपाईँहरूले घन्टी भन्छ नि। हो, घन्टी हो है ल, दिर्बु भनेको घन्टी। यो खदर भन्छ नि ल, खदर। यो चाहिँ खदर भनेको चाहिँ यो सेतो पहेँलो रातो खदर छ नि। खदर भनेको तपाईँ अब हामीले खदर पनि भन्छ है ल। अनि खदर पनि भन्छ नि, भिन्नै भिन्नै छ। हाम्रो उता भुटानबाट चाहिँ खदर भन्छ, अब भिरखरामा चाहिँ खदक भन्ने छ, धेरै किसिमको भन्ने छ है ल। यो खदक चाहिँ यो गुरु रिम्पोछेको अब यो अरे, यो ल, है पहेँलो यस्तो छ नि ल, हो ल। अनि त्यहाँदेखि चाहिँ खटम भन्छ नि, खटम त्रिशूल। हो, यो त्रिशूल हेर्नुहोस् है ल, यो त्रिशूल यस्तो छ ल, है ल, यो त्रिशूल गुरु रिम्पोछेको। अनि यो त्रिशूल चाहिँ माथि तपाईँको यहाँ एउटा, दुईटा, तिनवटा छ नि टाउका। यो चाहिँ तपाईँको यहाँ अब एउटा, दुईटा, तिनवटा छ नि। यो ठिकै छ नि, एउटा, दुईटा, तिनवटा है ल। त्यही चाहिँ तपाईँको खटमको यो चाहिँ तपाईँको यो खटम। अनि यो माथि तपाईँको टाउको रेटे छ नि, रेटे। रेटे यो अब बनेको जस्तो छ नि ल। यो चाहिँ यो अरे नि, यो। हेर्नुहोस् है ल, यो अब। अनि यो अरे यो तपाईँको यति यो बनेको छ है ल। अनि त्यहाँदेखि चाहिँ यस्तो उता हेर्नुहोस् त, यो यहाँ दुलो छ, यतापट्टि दुलो छ, यहाँ हात बिचमा पक्रेको छ नि जग्गा। यो चाहिँ डमरू अरे, डमरू। है, डमरू अरे, यो हात पक्रेको ठिकै छ नि। अनि गुरुको चाहिँ चिज चाहिँ सबै यहाँ चाहिँ तपाईँको कुजु छाचाङ बनेको है ल। अब यति तपाईँले ल, अब एकदम दर्शन गर्नुहोस् त है।
यहाँबाट गुरु रिम्पोछे त चाहिँ यसो छ्याप्पै राखेको रहेछ। स्याप चाहिँ।
फर्स्ट।
First.
Second, second.
के छ ल?
छाप, छाप।
ए,
खुट्टाको छाप।
फिलाको माथि चाहिँ तपाईँको दोर्जी अरे नि, यो दोर्जी चाहिँ फिलाको माथि दोर्जी। दोर्जी मैले पहिला दर्शन गरेँ नि है। यहाँबाट चाहिँ सङ्गीत सभा मेला आयो है ल। अनि यता चाहिँ
कसरी देखेछ?
राम्रो थियो। यति चाहिँ तपाईँको सेतो सेतो छ नि बाहिर। भित्र चाहिँ पक्कै तपाईँको थपा सङ्गीत छापा नि ल। है ल, आएको है ल, लोङ्गो ल। अनि त्यहाँदेखि हामी तल जान्छ है ल। अब तल चाहिँ यस्तो आएपछि तपाईँको यतिकै यहाँ अलग्गै देख्छ नि। यो चाहिँ तपाईँको झन्झन रे। है ल,
हातमा पनि राखेको छ है।
अनि
यो रिम्पोछेको ठेवा।
अब उता गएर चाहिँ आउनुहोस् तल, आउनुहोस्, हो, बिस्तारै ल। हो, ल्यामेर दर्शन गर्नु।
ल,
यहाँ हो है, जुत्ती चाहिँ यहाँ ल, हेर्नु त, जुत्तीमा हात लगाउने होइन तपाईँहरूले, नभएकोमा लगाउँछ।
माथि स्यापो माथि। खोइ, अझै।
अङ्कलको त अड्क्यो।
होइन, मेरो आमाको।
ल।
मेडिटेसन गर्न बसिरहनु भएको रहेछ है। गाइज, अब चाहिँ हामी यहीँबाट निक्लिँदै गरेको है, र यहाँबाट कराउँदा चाहिँ शङ्ख बज्दो रहेछ है त। आबेनले बजाउनु। आबेनले पनि बजाउनु भयो शङ्ख। मेरो आप्पाले पनि बजाउनुहुन्छ अरे त अब। सकेन। गाइज, अब चाहिँ हामी यहीँबाट निक्ल्यौँ होइन। अब चाहिँ हामी खोइ सबैजना यता जानुभयो त अन्त ओह्रालै? कता? अब यता चाहिँ थुई थाप्नु लागि भन्नुहुँदै थियो। अब जाउँ न, हेरौँ न कता रहेछ। यहाँ गुफादेखिको तल आएर चाहिँ यहाँ चाहिँ थुई थाप्ने जग्गा रहेछ। थुई चाहिँ यसरी आउँदो रहेछ यहाँनिर। हो, यसरी थाप्नु पर्ने रहेछ हामीले। लु, अब हामीले थुई पनि थाप्यौँ है। अब चाहिँ हामी अर्को मेको तर्फ जाँदैछौँ। र यहाँ माथि चाहिँ एकजना लामाला हुनुहुन्थ्यो भुटानबाट। उहाँ चाहिँ 2 वर्ष बस्नुभएको रहेछ र उहाँले चाहिँ हामीलाई यहाँनिर गुरु रिम्पोछेको बस्नुभएको जति पनि याङजुङहरू छ सबै बुझाइदिनु भयो, देखाइदिनु भयो होइन, एकदमै मजाले। अन्त मैले कतिवटा मात्रै क्याप्चर गरेँ, कतिवटा त गरिनँ है। र अब चाहिँ हामी अर्को जग्गा जाँदैछौँ उकालो उकालो यहाँबाट सकेर। गाइज, हामी चाहिँ हिँडेर हिँडेर यहाँ आइपुग्यो होइन, मेन रोड। अब यहाँबाट चाहिँ हाम्रो गाडीमा चढेर, आफ्नो आफ्नो गाडीमा चढेर अर्को ठाउँ जानुपर्ने रहेछ। हाम्रो चाहिँ 3 नम्बरे गाडी हो, जुन चाहिँ चाहिँ कता छ? उयो अगाडिको जस्तो लाग्दैछ, उयो अगाडिको। अरूहरू पनि आउनु हुँदैछ, जाउँ अगाडि। गाइज, हामी चाहिँ अब गाडीमा चढेर लागेको। अब अर्को जग्गा चाहिँ 5-6 किलोमिटर छ अरे यहाँदेखिको। अन्त हामी सबैजना छौँ यहाँनिर, सिवाय नाना र आबेन। नाना र आबेन चाहिँ अघि हतारसँगले उकालो चढेर अर्को गाडीमा लाग्नु भएछ हो।
सिधा हामी बसेको है।
हजुर, ऊ तल देख्दैछ। अनि अब हामी चाहिँ अर्कै गाडीमा, जुन पायो त्यही गाडीमा रहेछ होइन। अन्त अब हामी जाँदैछौँ अर्को जग्गामा हो। तपाईँहरूलाई त्यहाँ पुगेर देखाउँछु।